अहिले चाहिँ मुख्य कुरा पृथ्वी राजमार्ग र मुग्लिङ नानघाट सडकमा हिजोदेखि तपाईँहरूलाई थाहा छ, यो तुइन खोला भन्ने ठाउँमा हिजो राति चाहिँ हामीले रोकेकै हो। राति त्यो ढुङ्गा एक्टिभ छ कि पहिरो खसेको खसे गरेपछि त्यो मेसिनको अपरेटरहरूलाई पनि उ गर्छ र त्यो बेलामा छोड्दाखेरि चाहिँ ढुङ्गा आएर लाग्यो भने अरू क्याजुअलिटीहरू हुन्छ भनेर रोकेको। अनि बिहान यहाँ हामीसँग भिडियो पनि छ, बिहान त्यहाँ फेरि सुक्खा पहिरो टाइपको खस्यो। अब एकदमै एक्टिभ पहिरो भइरहेको बेलामा चाहिँ जानु हुँदैन त्यहाँ। त्यहाँ सफा गऱ्यो भने जति गरे पनि झरिरहन्छ। त्यसको अलिकति एउटा रिपोज भन्छ हामी, त्यो एङ्गल अफ रिपोज भन्छ, त्यो आफ्ना आफै पनि स्टेबल हुने अवस्थामा पुगेपछि चलाउने हो। हाम्रो के छ भने सडक विभागले, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आधी घन्टादेखि 1 घन्टाभित्र त्यो ठाउँमा मेसिन पुग्ने हाम्रो एलटमेन्ट त्यसै गरी छ। गाडीहरू के अरे हाम्रो इक्विपमेन्टहरू चाहिँ हाइवेको सम्पूर्णमा आधी घन्टादेखि 1 घन्टाभित्र त्यो स्थलमा पुग्न भ्याउँछ, त्यसरी हामीले मेसिन राखेका छौँ र त्यो थालेको 4देखि 6 घन्टाभित्र चाहिँ सफा गर्ने, एकदमै अप्ठ्यारो अवस्था बाहेक। जस्तो अब खसेको खसै गऱ्यो भने त्यो सकिँदैन, विशेष परिस्थिति बाहेकमा गर्ने गरी छ। त्यो अब हामीले सुरु गर्न पायौँ भने अहिले त्यहाँ हाम्रो टिम पुगिसकेको छ, सडक विभागको डी नै त्यहीँ हुनुहुन्छ, हिजो पनि थियो। अब त्यो सफा गर्न पाएपछि 4 घन्टामा बाटो पुग्छ, त्यो हिसाबमा हामी छौँ। अब झरेको झरै गऱ्यो भने चाहिँ एकछिन हामीले रोक्नुपर्ने हुन्छ, त्यो दुर्घटना हुन्छ भने।